योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले डिटर्मिनन्ट्स अफ इन्ट्रेस्ट रेटसँग सम्बन्धित भएर 9 नम्बरसम्म दिएका न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू 10 र यहाँदेखि तल दिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ। क्वेसनले के भन्दैछ म एकचोटि सरर पढेर सुनाउँदैछु। Assume that it is now January 1, 2016। अहिले चाहिँ 2016 को जनवरी 1 अरे भनेर भन्दैछ। The rate of inflation, हेर्नु त यो मुद्रास्फीतिको दर, the rate of inflation is expected to be 4% throughout 2016। अहिले चाहिँ 2016 को जनवरी 1 अरे र 2016 भरिमा इन्फ्लेसनको रेट चाहिँ हामीहरूको कति छ अरे? 4% छ अरे। 4% थ्रु आउट 2016 भन्दैछ। 2016 अहिले 2016 को जनवरी 1 अरे र 2016 भरिमा चाहिँ इन्फ्लेसन, हेर्नु त इन्फ्लेसन is expected, अपेक्षित रूपमा हामीहरू कति आशा गर्न सक्छौँ त भन्दाखेरि हामीहरूको एक्सपेक्टेसन चाहिँ के छ, हामीहरूको अपेक्षा चाहिँ के छ भनेदेखि 4% हुन्छ अरे इन्फ्लेसन 2016 भरिमा। अनि however increase government deficit, यो इन्क्रिज गभर्मेन्ट डिफिसिट गभर्मेन्टको घाटाको कारणले गर्दाखेरि and renewed vigour in the economy, र इकोनोमीमा आएको नयाँ जोस नयाँ ऊर्जाको कारणले गर्दाखेरि are expected to push inflation rate higher भन्दैछ। इन्फ्लेसन चाहिँ पुस हुन्छ अरे, धकेलिन्छ अरे, हायरतिर बढ्छ अरे भन्दैछ। हेर्नु त इन्क्रिज गभर्मेन्ट डिफिसिट राज्यको घाटाको कारणले गर्दा and renewed vigour in the economy अर्थतन्त्रमा आएको नयाँ जोसको कारणले गर्दा are expected to push inflation rate higher, inflation चाहिँ के हुन्छ हायरतिर धकेलिन्छ अरे भनेर भन्दैछ। अब हामीहरूलाई सुरुमा के भन्नु, 2016 को सुरु भन्दैछ, 2016 को जनवरी 1 भन्दैछ र 2016 मा चाहिँ the rate of inflation is expected to be 4% throughout 2016। अब अहिले चाहिँ 2016 को सुरु नै छ, 2016 भरिमा इन्फ्लेसन 4% हुन्छ भन्ने कुरा हामीहरू एक्सपेक्टेसन गर्छौँ अरे भनेर भन्दैछ। भनेपछि यो पहिलो इन्फ्लेसनको रेट दियो, 2016 भनेको पहिलो इयर भयो हाम्रो लागि है त ल। त्यही भएर हामीहरू यसलाई यसरी लेखिदिन्छौँ। हेर्नु त इन्फ्लेसन रेट यसलाई यसरी लेख्छौँ, यो इन्फ्लेसन रेट इन 2016, 2016 को इन्फ्लेसन रेटलाई I1 भनेर हामीहरू सम्बोधन गरिदिन्छौँ। कति रहेछ त? 2016 को सुरु छ, यो 2016 मा चाहिँ 4% इन्फ्लेसन हुन्छ भन्ने कुरा हामीहरू एक्सपेक्ट गर्छौँ अरे। र यो गभर्मेन्टको घाटा बढेको कारणले र renewed vigour in the economy, अर्थतन्त्रमा आएको नयाँ जोसको कारणले गर्दाखेरि, नयाँ ऊर्जाको कारणले गर्दा expected to push inflation rate higher, inflation चाहिँ बढी हुन्छ भन्ने कुरा, बढ्छ धकेलिन्छ भनेर क्वेसनले हामीहरूलाई भन्दैछ। अनि इन्भेस्टर एक्सपेक्ट, लगानीकर्ताको अपेक्षा चाहिँ इन्फ्लेसन रेट 5% हुन्छ अरे। इन्फ्लेसन रेट कति हुन्छ? 5% हुन्छ अरे इन the 2017। अब 2016 मा 6% अरे र 2017 मा गएर चाहिँ 5% हुन्छ अरे भनेर भन्दैछ। फेरि हेर्नु त inflation rate in 2017, 16लाई I1, 17लाई I2, I2 17मा कति हुन्छ अरे? 5% हुन्छ अरे। सरी, माथि हामीहरूलाई 4% दिएको छ है त। 16मा कति दिएको छ? 4% दिएको छ, 17मा गएर 5% हुन्छ अरे। अनि 6% 2018, 18मा गएर 6% हुन्छ अरे। हेर्नु त ल, इन्फ्लेसन रेट इन 2018 भनेको I3, 17को 2, 18को 3, यहाँ कति हुन्छ अरे? 6% हुन्छ अरे। र 7% 2019, 2019मा 7% हुन्छ अरे। यसलाई फेरि हामीहरू लेखिदिन्छौँ इन्फ्लेसन रेट इन 2019 भनेको I4 है त ल, कति हुन्छ अरे? यो 7% हुन्छ अरे भनेर हामीहरूलाई भन्दैछ। अनि फेरि हेर्नु त 16को 1, 17को 2, 18 को 3, 19 को 4, क्रमैसँगले यसरी हरेक वर्षको इन्फ्लेसन दिन्छ भने I1, I2, I3, I4 गर्दै जाने हो। अनि real risk free rate currently 2%। अब यो रियल रिस्क फ्री रेट अहिले कति छ? 2% छ र यो रियल रिस्क फ्री रेट कन्स्टेन्टै हुन्छ है त। ल, कि त अलग अलग हामीहरूलाई दिएको हुनु पर्यो, नत्र रियल रिस्क फ्री रेट के हुन्छ? कन्स्टेन्ट हुन्छ। हेर्नु त, इकोनोमीमा जोखिमै नहुँदा पनि लगानी गरिसकेपछि पाउने एउटा न्यूनतम प्रतिफलको दर हेर्नु त 2%। हेर्नु त रियल रिस्क फ्री रेट, यो रिस्क फ्री रेट भनेको हेर्नु त, रियल रिस्क फ्री रेट भनेको के स्टिक हो, यो कति दिएको रहेछ त? 2% दिएको रहेछ। एजुम that no, अब यहाँ हेर्नु फेरि, assume that no maturity risk premium is required. यहाँ हेर्नु त, assume that no maturity risk premium is required on the bond with 5 year or less to maturity भन्दैछ। यो 5 वर्ष र त्योभन्दा कम्तीको लागि, 5 वर्ष र त्योभन्दा कम्तीको लागि म्याचुरिटी रिस्क प्रिमियम के हुन्छ अरे? नो रिक्वायर। यहाँ हेर्नु त, assume that no maturity risk premium is required, maturity risk premium हुँदैन अरे, म्याचुरिटी रिस्क प्रिमियमको आवश्यकता पर्दैन अरे 5 वर्ष वा त्योभन्दा कम्तीको लागि। अब 5 वर्ष वा त्योभन्दा कम्तीको लागि म्याचुरिटी रिस्क प्रिमियम हुँदैन भने 5 वर्षभन्दा धेरैको लागि त हुने रहेछ नि त। क्वेसनले भनेको सेन्स अनुसार 5 वर्ष वा त्योभन्दा कम्तीको लागि म्याचुरिटी रिस्क प्रिमियम हुँदैन भने 5 वर्षभन्दा बढीको लागि चाहिँ हुने रहेछ भनेर बुझ्नु पर्यो। त्यही भएर हेर्नु त, यहाँ लेखिदिन्छौँ हामीहरू म्याचुरिटी रिस्क प्रिमियम। हेर्नु त, म्याचुरिटी रिस्क प्रिमियम, यो maturity risk premium, maturity risk premium on 5 year or less to maturity, 5 year or less to maturity is equal to 0। 5 वर्ष वा त्योभन्दा कम्तीको लागि हुँदैन अरे भन्दैछ। अनि 5 वर्ष वा त्योभन्दा कम्तीको लागि हुँदैन भने 5 वर्षभन्दा बढीको लागि चाहिँ हुने रहेछ भन्ने कुरा हामीहरूले बुझ्नु पर्यो। अनि the current interest rate on 5 year treasury bond is 8%। हामीहरूलाई के दियो त? The current interest rate हामीहरूलाई के दियो त? करेन्ट इन्ट्रेस्ट रेट हेर्नु त, यो current interest rate on 5 year, current interest rate on 5 year treasury bond. अब 5 वर्षको ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट हेर्नु त, पढ्नु त, the current interest rate, interest rate भनेको के हो? 5 वर्षको ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट। इन्ट्रेस्ट रेटलाई केले डिनोट गरिन्छ? हामीहरूलाई यिल्ड भन्न सक्छ, YIELD yield भन्न सक्छ। यिल्ड अथवा इन्ट्रेस्ट रेट भनौँ भने यो के हो? कति वर्षको? 5 वर्षको। कुनको? ट्रेजरीको। हामीहरू कहिले लगानी गर्छौँ? आज। आज हामीहरूले लगानी गऱ्यौँ भने त्यो 5 वर्षको ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट चाहिँ कति रहेछ त? 8% हामीहरूलाई दिएको रहेछ भने अब हामीहरूलाई यहाँ ए नम्बरमा हेर्नु त कति सजिलो कुरा भन्दैछ, what is the average expected inflation rate over the next 4 year. A नम्बरमा हामीहरूलाई के भन्दैछ अरे? What is the average expected inflation rate over the next 4 year भनेको 4 वर्षसम्मको इन्फ्लेसनको एभरेज कति हुन्छ। हेर्नु त, average expected inflation rate over the next 4 year भनेको 4 वर्षसम्मको इन्फ्लेसनको एभरेज भन्यो भने IP4, 5 वर्षसम्मको इन्फ्लेसनको एभरेज भन्यो भने IP5, 10 वर्षसम्मको इन्फ्लेसनको एभरेज भन्यो भने IP10 भन्ने हुन्छ। त्यही भएर हेर्नु त एभरेज, हेर्नु त त्यही लेखिदिउँ हामीहरू, the average AVERAG average expected inflation rate, average expected inflation rate over the next 4 year भनेको IP4 4 वर्षसम्मको इन्फ्लेसनको average expected inflation rate over the next 4 year भनेको 4 वर्षसम्मको इन्फ्लेसनको एभरेज भनेको IP4 हो। भने अब हामीहरूलाई थाहा छ IP4 निकाल्नको लागि 4ले भाग गर्नुपर्छ। IP4 निकाल्न 4ले भाग, IP5 निकाल्न 5ले भाग।
अब 4ले भाग गर्ने, माथि I1 I2 I3 I4 जोड्ने, I1 I2 I3 I4, I1 I2 I3 र के जोड्नु पर्यो? I4 जोड्नु पर्यो। हेर्नु त, अब I1 भनेको कति छ? 4% छ, प्लस I अनि I2 भनेको 5 अनि 6 अनि 7 डिभाइडेड बाई 4। लु हेर्नु, यो सबै गर्दाखेरि हामीहरूको कति आउँछ त? 6 4 10 5 15, 15 र 7ले कति आउँछ त? 22 आउँछ। कामुनी 4, 4 पञ्चे 20 अनि फेरि 4 पञ्चे 20, यो 5.5% भनेर आउने रहेछ। यो हामीहरूको कति आउने रहेछ त? 5.5% भनेर आउने रहेछ। अब फेरि हेर्नु त, हामीहरू गर्दैछौँ what should be the prevailing interest rate, चलन चल्तीको ब्याज दर भन्छ नि त, prevailing interest rate on 4 year treasury bond। यो 4 वर्षको ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट कति हुन्छ भन्दैछ। 4 वर्षको ट्रेजरी बोन्डको interest rate, the interest rate on 4 year treasury bond, 4 वर्षको ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट। इन्ट्रेस्ट रेट भनेको के हो? कति वर्षको? 4 वर्षको ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट कति हुन्छ भन्दैछ। लगानी आज गर्यौँ भने भनेर हामीहरूले बुझ्नु पर्यो ल। क्वेसन साइलेन्ट छ भने लगानी आज गर्छौँ, आज भनेको 0 इयर। हेर्नु त, what should be the prevailing interest rate, interest rate कति हुन्छ? 4 वर्षको ट्रेजरी बोन्डको, 4 वर्षको ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट निकाल्दैछौँ। इन्ट्रेस्ट रेट 4 वर्षको ट्रेजरी बोन्डको लगानी हामीहरू आज गर्छौँ भने यो निकाल्ने हामीहरूको फर्मुला के हो? के स्टिक प्लस IP4 plus के हुन्छ? MRP4 भन्ने हुन्छ। ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट निकाल्ने फर्मुला के हो त? ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट निकाल्ने 4 वर्षको निकाल्दैछौँ भने K stick plus IP4 plus MRP4 भन्ने हुन्छ। अब हेर्नु त, यो के स्टिक भनेको दिएकै छ, real risk free rate plus IP4 भनेको हामीहरूलाई दिएकै छ 5.5 दिएकै छ, प्लस अर्को MRP4 maturity risk premium 4। अब हामीहरूलाई के भनौँ? Maturity risk premium on 5 year or less to maturity, 5 वर्ष वा त्योभन्दा कम्तीको लागि म्याचुरिटी रिस्क प्रिमियम छैन, 0 हुन्छ। 5 2ले कति हुन्छ? 7.5% भनेर हामीहरू यसरी निकाल्न सक्छौँ। 7.5%। यो कति पर्सेन्ट आयो? 7.5%। अब फेरि हेर्नु त कति सजिलो छ। सी नम्बरमा what is the implied expected inflation rate in 20 भनेको 2020 को इन्फ्लेसनको रेट कति हुन्छ? इन्फ्लेसन रेट, यो इन्फ्लेसन रेट 20को, 2020 को इन्फ्लेसन रेट कति हुन्छ? 2020 को इन्फ्लेसन रेट कति हुन्छ? 2019 को इन्फ्लेसन भनेको I4 भयो, 2020 को इन्फ्लेसन भनेको I5 कति हुन्छ? 2020 को इन्फ्लेसनको रेट भनेको I4 भयो, 2020 को इन्फ्लेसनको रेट I5 यानि कि पाँचौं वर्ष। 2016 भनेको पहिलो वर्ष, 17 भनेको दोस्रो वर्ष, 18 भनेको तेस्रो वर्ष, 19 भनेको चौथो वर्ष, 20 भनेको पाँचौं वर्ष। यो पाँचौं वर्षको यो इन्फ्लेसनको रेट कति हुन्छ? I5 कति हुन्छ? Inflation rate in 2020। हेर्नु त हामीहरूलाई के भन्दैछ? Inflation rate in 2020, that is year 5, पाँचौं वर्षको इन्फ्लेसनको रेट कति हुन्छ भन्दैछ है। पाँचौं वर्षको इन्फ्लेसनको रेट कति हुन्छ भन्दैछ। अब यो पाँचौं वर्षको इन्फ्लेसनको रेट कति हुन्छ भनौँ भने यो निकाल्नको लागि हामीहरूलाई केही न केही दिएकै हुन्छ। हेर्नु त, given that bond, given that भनेको यो 5 वर्षमा म्याचर्ड हुने बोन्डको which matured in that year भनेको त्यो 5 वर्षमा म्याचर्ड हुनेको यो यिल्ड 8% छ अरे भनेको के रहेछ त हेर्नु त, गिभन that bond हो त्यो बोन्डको जुन चाहिँ हामीहरूको म्याचर्ड इन that year, त्यो 5 वर्षमा म्याचर्ड हुन्छ अरे। त्यो 5 वर्षमा म्याचर्ड हुने, म्याचर्ड इन that year भनेको यो 2020मा म्याचर्ड हुन्छ। 2020मा म्याचर्ड हुन्छ मतलब 5 वर्षमा म्याचर्ड हुन्छ। यो 5 वर्षमा म्याचर्ड हुने बोन्डको यिल्ड 8% दिएको रहेछ। यो बोन्डको 5 वर्षमा म्याचर्ड हुने बोन्डको, गिभन that bond, त्यो बोन्ड जुन चाहिँ जुन चाहिँ म्याचर्ड हुन्छ त्यो वर्षमा 2020 मा म्याचर्ड हुन्छ, पाँचौं वर्षमा म्याचर्ड हुन्छ। हो यो 5 वर्षमा म्याचर्ड हुनेको इन्ट्रेस्ट रेट अथवा यिल्ड 8% दिएको रहेछ। हेर्ने त the yield on 5 year treasury bond, यो 5 वर्षको ट्रेजरी बोन्डको यिल्ड भनेको 5 वर्षको यिल्ड भनेको के, 5 वर्षको ट्रेजरी बोन्डको यिल्ड भनेको 8% दिएको रहेछ। यो कुरा हामीहरूलाई सुरुमा पनि दिएको थियो, यो कुरा हामीहरूलाई सुरुमा पनि दिएको थियो। अब हेर्नु त यो 5 वर्षको हामीहरूलाई यिल्ड दिइसके पछाडि, 5 वर्षको इन्ट्रेस्ट रेट दिइसके पछाडि त्यसैको फर्मुला लगाइदिने। अब हामीहरूलाई के थाहा छ भनेदेखि हेर्नु त यो 0K5T निकाल्नको लागि K stick plus IP5 plus MRP के हुन्छ 5 हुन्छ। 5 वर्षको निकाल्न, 4 वर्षको निकाल्न K stick plus IP4 plus MRP4 भएको थियो। 5 वर्षको निकाल्न के स्ट्रिक IP5 MRP5 हुने भयो। लु हेर्ने 5 वर्षको कति दिएको छ 8% दिएको छ। 5 वर्षको 8% दिएको छ। 5 वर्षको हामीहरूलाई 8% दिएको छ। यो के स्ट्रिक भनेको त चेन्ज हुँदैन हामीहरूलाई, के स्ट्रिक भनेको 2% दिएको छ। अब IP5 कसरी निकालिन्छ भन्नु, IP5 निकाल्न 5ले भाग गर्ने, माथि के हुन्छ, माथि I1 plus I2 plus I3 plus I4 plus के हुन्छ I5 हुन्छ है, 5वटा जोड्ने। अब म्याचुरिटी रिस्क प्रिमियम 5 वर्ष वा त्योभन्दा कम्तीको लागि 0 हुन्छ। म्याचुरिटी रिस्क प्रिमियम 5 वर्ष वा त्योभन्दा कम्तीको लागि कति हुन्छ 0 हुन्छ है। अब यो प्लस 2 प्लस 2 यता आउँदा के हुन्छ माइनस 2% is equal to minus 2% 5। अब I1 I2 I3 I4 कति कति छ है, I1 I2 4 5 6 7 I4 सम्म दिएको छ। I1 I2 I3 I4 16 को I1 17 को I2 18 को I3 19 को I4 20 को I5 हो नि त। र कति कति दिएको रहेछ 4 5 6 7 4 5 6 7 4 5 6 7 4 5 6 7। र यो I5 हामीले निकाल्नु पर्नेछ। I5 के गर्नुपर्नेछ निकाल्नु पर्नेछ। 8 मा 2 घटाउँदा कति हुन्छ 6 हुन्छ। अब कति आउँछ यो भने 6 4 10 5 15, यो 22 प्लस 22 प्लस I5 का मुनि कति हुन्छ 5, सबै सङ्ख्या जोडिदिएको। अब हेर्नु त यो डिनोमिनेटरमा केही छैन भने 1 क्रस गुणा गर्ने, 5 6 का 30% is equal to, अब एकले गुणा गर्नु र नगर्नु एउटै हो, 22 प्लस कति हुन्छ I5 हुन्छ। और यो 30, अब यो प्लस 22 यता आउँदा माइनस 22 is equal to यो I5 हुन्छ। देयरफोर हामीहरूको I5 भनेको कति हुने रहेछ यो 8% हुने रहेछ। यो I5 भनेको हामीहरूको कति हुने रहेछ 8%। अब अन्तिममा के लेख्छौँ, so the inflation rate in 2020 that is year 5 यानि कि I5। हेर्नु त सो the inflation rate, यो inflation rate in 2020 that is यो year 5 यानि कि I5 is equal to कति रहेछ त हामीहरूको 8%। पाँचौं वर्षको इन्फ्लेसनको रेट 8%। 5 वर्षसम्मको इन्फ्लेसनको एभरेज भनौँ भने चाहिँ IP5 हो। 5 वर्षसम्मको इन्फ्लेसनको एभरेज भनौँ भने चाहिँ IP5। तर कुनै एउटा स्पेसिफिक पिरियडको इन्फ्लेसन निकाल्नु भनौँ भने चाहिँ यसरी निकाल्नुपर्छ। पाँचौं वर्षको इन्फ्लेसन 5 वर्षसम्मको एभरेज भनौँ भने चाहिँ IP5, तर पाँचौं वर्षको इन्फ्लेसन भनौँ भने चाहिँ I5 हुन्छ है त। ल यसरी हामीहरूले बुझ्नुपर्ने भयो। अब हेर्नु त, अब यस्तै खालको क्वेसन हामीहरू यो 11 नम्बरमा पनि गएर गर्छौँ। कति सजिला सजिला क्वेसन छन्। लु हेर्नु त, 11 नम्बरमा हामीहरूलाई क्वेसनले के भन्दैछ त भनेदेखि लु हेर्नु होला 11 नम्बरमा the real risk free rate of interest, यो आर स्ट्रिक पनि भन्छ, यसलाई के स्ट्रिक्टले डिनोट गर्दा पनि हुन्छ। ल रियल रिस्क फ्री रेट हेर्नु त 3%। हामीहरूलाई के दिएको रहेछ रियल यो रिस्क Free rate given भनेर चाहिँ लेखिदिनु होला है त। के स्टिक हेर्नु त अथवा are stick हामीहरूलाई दिएको रहेछ 3%, यो रियल रिस्क फ्री रेट हो। अनि and it is expected to remain constant over time, त्यो कन्स्टेन्ट हुन्छ अरे, कुनै पनि वर्षमा त्यो चेन्ज हुँदैन अरे। अनि inflation is expected to be 2% per year for the next 3 year। हेर्नु त इन्फ्लेसन कति छ अरे, एक्सपेक्टेड टु बी 2%, 2% हुन्छ अरे, हरेक वर्ष 2% हुन्छ अरे नेक्स्ट 3 इयर, 3 वर्षसम्म। त्यही भएर हेर्नु त हामीहरू लेख्छौँ यहाँ inflation rate in year, यो 1 2 एन्ड 3 भनेको I1, I2 र I3 next 3 year, यो 3 वर्षसम्म, 3 वर्षसम्म इन्फ्लेसन कति हुन्छ अरे? हेर्नु त हामीहरूलाई दिएको छ inflation is expected to be 2% per year, हरेक वर्ष 2% हुन्छ अरे नेक्स्ट 3 इयरसम्म, हरेक वर्ष कति हुन्छ? 2% हुन्छ। अनि and 4% per year for the next 5 year। हामीहरूलाई के भन्नु हेर्नु त क्वेसनले inflation expected to be 2% per year, हरेक वर्ष 2% हुन्छ अरे यो नेक्स्ट 3 इयरसम्म, 3 वर्षसम्म। र अनि फेरि 4% हुन्छ अरे per year next 5 year। अब 3 वर्षदेखि उताका 5 वर्ष, 3 वर्षदेखि उताका 5 वर्ष भनेको 4 5 6 7 8 वर्षसम्म हुने रहेछ ल। त्यही भएर हेर्नु त 4% पर इयर हरेक वर्ष फर the next 5 year. हामीहरू के लेखिदिन्छौँ यो inflation rate in year. अब 3 वर्षदेखि उताका 5 वर्ष भनेको 4 5 6 7 र 8 वर्ष है, यसरी लेखिदिने। यो भनेको I4 is equal to I5 is equal to I6 is equal to I7 is equal to I8। पहिलो 3 वर्षसम्म 2%, त्यहाँदेखि उताका 5 वर्ष, 3 वर्षदेखि उताका 5 वर्ष भनेको 4 5 6 7 8 वर्षसम्म कति हुन्छ अरे? 4% हरेक वर्ष हुन्छ अरे, 4% हरेक वर्ष हुन्छ अरे। अनि the maturity risk premium is equal to, अब यसरी फेरि त्यो म्याचुरिटी रिस्क प्रिमियम हेर्नु त, म्याचुरिटी रिस्क प्रिमियम कति दिएछ त? अब म्याचुरिटी रिस्क प्रिमियम, म्याचुरिटी यो risk premium, maturity risk premium भनेको हामीहरूको के हुन्छ? एमआरपी हुन्छ। म्याचुरिटी रिस्क प्रिमियम कति दिएको रहेछ त? 0.1, 0.1 अनि टी माइनस 1%। अब हामीहरूले दोस्रो वर्षको म्याचुरिटी रिस्क प्रिमियम निकाल्नु पर्यो भने टी को ठाउँमा 2 राख्ने हो। 5 वर्षको म्याचुरिटी रिस्क प्रिमियम निकाल्नु पर्यो भने टी को ठाउँमा 5, 10 वर्षको म्याचुरिटी रिस्क प्रिमियम निकाल्नु पर्यो भने टी को ठाउँमा 10 राख्छौँ। टी भनेको बोन्डको म्याचुरिटी पिरियड हो, टाइम पिरियड हो। र the default risk premium for BBB rated corporate bond, यो विभिन्न क्रेडिट रेटिङ एजेन्सीहरूले एउटा क्रेडिट रेट दिएका हुन्छन् क्या, एएए बीबीबी भनेर यसरी क्रेडिट रेट गरेका हुन्छन्। यो हेर्नु त default risk premium for BBB rated bond भनेको डिफल्ट रिस्क प्रिमियम भनेको कति रहेछ त? डिफल्ट रिस्क प्रिमियम र लिक्विडिटी रिस्क प्रिमियम भनेको कर्पोरेट बोन्डमा मात्रै हुन्छ। डिफल्ट रिस्क प्रिमियम हामीहरूलाई 1.3 दिएको रहेछ। डिफल्ट रिस्क प्रिमियम, डिफल्ट यो risk premium, premium default risk premium भनेको के हुन्छ? डिआरपी हुन्छ। यो कर्पोरेट बोन्डको हुन्छ। कति दिएको रहेछ त? 1.3% भनेर यसरी दिएको रहेछ। र अब यहाँ हेर्नु त कति सजिलो कुरा सोधेको छ। What is the average expected inflation rate over the next 4 year? के भन्नु अरे क्वेसनले? What is the average expected inflation rate over the next 4 year भनेको 4 वर्षसम्मको इन्फ्लेसनको एभरेज निकाल्नु भन्नु। 4 वर्षसम्मको इन्फ्लेसनको एभरेज भनेको IP4, 5 वर्षसम्मको एभरेज भन्नु भने IP5। त्यही भएर हेर्नु त ए नम्बरमा हामीहरू के गर्छौँ? The average expected inflation rate over the next 4 year, 4 वर्षसम्मको इन्फ्लेसनको एभरेज, 4 वर्षसम्मको इन्फ्लेसनको एभरेज भनेको IP4, 5 वर्षसम्मको एभरेज भनेको IP5। भने कसरी निकालिन्छ? 4 वर्षसम्मको इन्फ्लेसनको एभरेज भनेको 4 वर्षसम्मको एभरेज निकाल्न 4ले भाग गर्ने, माथि के हुन्छ? I1 plus I2 plus I3 plus के हुन्छ? I4 हुन्छ है। 5 वर्षसम्मको एभरेज निकाल्न 5ले भाग गर्ने, माथि I1, I2, I3, I4 र I5 भनेर राखिन्छ। अब हेर्नु त, I1 भनेको I1, I2, I3 भनेको 2 प्लस 2 प्लस 2 प्लस अनि I4 भनेको कति छ? 4 छ, डिभाइडेड बाई के हुन्छ? 4 हुन्छ। भने 4 2ले 6, 2ले 8, 2ले 10, माथि कति हुन्छ? 10 कामुनी 4 गर्दा 2.5% भन्ने हुन्छ, 2.5% भन्ने हुन्छ। यसरी हामीहरूले गर्नु पर्यो है त। ल, यसरी निकाल्दा पनि भयो, यसरी निकाल्दा पनि भयो, अथवा हेर्नु त, यो IP4 निकाल्नको लागि 4ले भाग गर्ने, IP4 निकाल्नको लागि के गर्ने? यो 4ले भाग गर्ने, 4ले भाग गर्ने। अब I1, I2 र I3 त सेम छ नि त, I1, I2 र I3 त सेम छ नि त, त्यही भएर I1 into 3 गर्दा भयो क्या। I1, I2 र I3 same छ। अब 4 वर्षमा 3 वर्ष भयो भने कति हुन्छ? I4। जसरी गरे पनि भयो, नझुकिनु है त। 4 वर्षमा I1, I2 र I3 same छ, त्यही भएर I1 लाई नै 3ले गुणा गरिदिँदा पनि हुन्छ क्या। I1 भनेको कति छ त हेर्नु त, जसरी गरे पनि भयो, नझुकिनु होला है त। ल, झुकिने तरिकाले चाहिँ नगर्नु होला। प्लस I4 भनेको कति छ हेर्नु त, 4 छ, डिभाइडेड बाई कति हुन्छ? 4 भनेको 3 दुना 6, 4 10 का मुनि कति हुन्छ? 4, 2.5, जसरी गरे पनि हुन्छ। ल, जसरी गरे पनि हुन्छ। यो हामीहरूले गर्यौँ ए नम्बरमा। अब बी नम्बरमा के भनौँ? What is the yield on 4 year treasury bond? 4 वर्षको ट्रेजरी बोन्डको यिल्ड निकाल्नु भन्दैछ। 4 वर्षको ट्रेजरी बोन्डको यिल्ड निकाल्नु भन्दैछ है त। Yield on 4 year treasury bond. B नम्बरमा के भन्दैछ? The yield on, यो yield on 4 year treasury bond, 4 वर्षको ट्रेजरी बोन्डको यिल्ड भन्दैछ है। यिल्ड भन्नु, इन्ट्रेस्ट रेट भन्नु एउटै हो। यो के हो? कुनको? 4 वर्षको ट्रेजरी बोन्डको। ट्रेजरी बोन्डको कति वर्षको? 4 वर्षको। यो interest rate on 4 year treasury bond, interest rate on 4 year के को? ट्रेजरी बोन्डको। लगानी कहिले गर्छौँ? आज है। लगानी कहिले गर्छौँ त? आज भनेर यसरी हामीहरूले गर्नुपर्ने भयो। हेर्नु त, भने 0K40 4 वर्षको ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट। इन्ट्रेस्ट रेट भनेको के हो? 4 वर्षको ट्रेजरी बोन्डको लगानी कहिले? आज गर्छौँ। भने कसरी निकालिन्छ ट्रेजरी बोन्डको भने के स्टिक प्लस यो IP4 plus के हुन्छ? MRP4 भन्ने हुन्छ है। MRP4 भन्ने हुन्छ। हामीहरूले त पहिलो क्लासमा पनि डिस्कस गरेका थियौँ यो ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट निकाल्ने। ट्रेजरी बोन्डमा चाहिँ के स्टिक, आइपी, एमआरपी हुन्छ। कर्पोरेटमा यो ट्रेजरीमा जे छ त्यो हुन्छ कर्पोरेटमा, र एक्स्ट्रा अझै दुईटा रिस्कहरू पनि हुन्छन्। अब हेर्नु त, यो के स्टिक भनेको हामीहरूलाई दिएको छ 3%। के स्टिक भनेको कति दिएको छ? 3%। अब यो IP4 भनेको कति दिएको छ? IP4 हामीहरूले निकाल्यौँ, IP4 निकाल्यौँ, 2.5% निकालिसकेका छौँ, 2.5% राखिदिने। निकालेको थिएन भने निकाल्न सक्थ्यौँ। 4 वर्षको निकाल्दा के स्टिक प्लस IP4, 5 वर्षको निकाल्दा के स्टिक प्लस IP5। अब MRP4, MRP4 कति दिएको छ? एमआरपी हेर्नु त, maturity risk premium, maturity risk premium त यस्तो छ आङखुडुङ बाङखुडुङ भने म्याचुरिटी रिस्क प्रिमियम हेर्नु त 0.1, अनि यो टी भनेको 4 माइनस 1, टी भनेको के रहेछ? 4 माइनस 1। हामीहरू 4 वर्षको गर्दैछौँ नि त, 4 वर्षको गर्दैछौँ भने टी को ठाउँमा कति राख्नु पर्यो? 4 राख्नु पर्यो। अब यो गर्दाखेरि हेर्नु त, यो 3 को 3 प्लस फेरि 2.5 को 2.5 प्लस यतापट्टि कति हुन्छ? 4 मा 1 घटाउँदा 3 हुन्छ, 3 र यो मल्टिप्लाई गर्दा 0.3 हुन्छ। अब यसलाई पुरा गर्दाखेरि हेर्नु त, यसलाई पुरा गर्दाखेरि हामीहरूको 3 2 5 र यो सबै जोड्दा 5.8% भएर आउने रहेछ, 5.8% भएर आउने रहेछ। यसरी हामीहरूले निकाल्यौँ है त, यो यसरी हामीहरूले निकाल्यौँ। अब फेरि के भनेको छ हेर्नु त, सी नम्बरमा What is the yield on 4 year BBB rated corporate bond? अब यो कर्पोरेट बोन्डको BBB credit rating भएको कर्पोरेट बोन्डको 4 वर्षको ब्याज निकाल्नु अरे। अब लिक्विडिटी प्रिमियम भनेको 0.5, कर्पोरेट बोन्डमा त डिफल्ट रिस्क र लिक्विडिटी रिस्क प्रिमियम हुन्छ। हेर्नु त के भन्नु त, what is the yield on 4 year, 4 वर्षको कर्पोरेट बोन्डको यिल्ड जहाँ चाहिँ लिक्विडिटी प्रिमियम 0.5। हेर्नु त हामीहरूलाई के दिएछ, Liquidity risk premium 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 भनेको LRP, default risk premium र लिक्विडिटी रिस्क प्रिमियम कर्पोरेट बोन्डमा मात्रै हुन्छ। डिफल्ट रिस्क प्रिमियम र लिक्विडिटी रिस्क प्रिमियम कर्पोरेटमा मात्रै हुन्छ भनेर त हामीहरूले पढिसकेको कुरा भयो है त। ल भने के निकाल्नु पर्यो, 4 वर्षको कर्पोरेट बोन्डको अब यिल्ड निकाल्नु पर्यो, 4 वर्षको कर्पोरेट बोन्डको यिल्ड। त्यही भएर the yield on 4 year corporate bond, 4 year corporate bond. ए यो यिल्ड भनेको के हो, 4 वर्षको कर्पोरेट बोन्डको लगानी कहिले, आज गर्छौँ, यो निकाल्नु पर्ने रहेछ हामीहरूले। अब कसरी निकाल्ने त, यिल्ड भनेको के हो, 4 वर्षको कर्पोरेट बोन्डको लगानी कहिले, आज गर्छौँ। अब कर्पोरेट बोन्डको यिल्ड कसरी निकालिन्छ त, ए कर्पोरेट बोन्डको के स्टिक, आइपी, एमआरपी, ट्रेजरीमा जे छ त्यो हुन्छ र एक्स्ट्रा दुईटा रिस्क जोडिन्छ है त। 4 वर्षको हामीहरू निकाल्दैछौँ, त्यही भएर यो के स्टिक प्लस 4 को निकाल्दा आइपी 4 प्लस के हुन्छ एमआरपी 4 प्लस अब डिफल्ट रिस्क प्रिमियम र लिक्विडिटी रिस्क प्रिमियम दुईटा रिस्क ज्यादा हुन्छ है। अब के स्टिक त कति दिएको छ है, के स्टिक हेर्नु, अब के स्टिक कति दिएको छ, 3% दिएको छ है, 3%। अब आइपी 4 हामीहरूले निकालिसकेका छौँ, थिएन भने पनि निकाल्न हामीहरू सक्थ्यौँ, 2.5 दिएको छ। आइपी 4 कति दिएको छ, 2.5। अब एमआरपी 4 कति हुन्छ है, एमआरपी 4 हेर्नु त, maturity risk premium 0.1 T minus 1, maturity risk premium 0.1 अनि टी माइनस 1, टी को ठाउँमा अब 4, 4 माइनस 1, ए जतिको हामीहरू 4 वर्षको निकाल्दैछौँ भने टी को ठाउँमा 4, 5 को निकाल्दैछौँ भने टी को ठाउँमा 5 हुन्छ, प्लस अनि डिफल्ट रिस्क प्रिमियम र liquidity risk premium. Default risk premium कति दिएको छ क्वेसनमा, default risk premium 1.3, default risk premium 1.3, liquidity risk premium कति छ 0.5। ल यो गर्दाखेरि 3 प्लस 2.5 प्लस 0.1 इन्टु यो घटाउँदा 3 हुन्छ, प्लस 1.3 प्लस यो 0.5 हुन्छ। अब यो सबै गर्दाखेरि हामीहरूको कति निस्किने रहेछ, यो सबै हामीहरू गरिदिउँ। यो 3 प्लस 2.5 प्लस 0.1 इन्टु 3 प्लस 1.3 प्लस 0.5 गर्दाखेरि आउने रहेछ 7.6। यो कति आउने रहेछ 7.6। यसरी गरे पनि भयो अथवा यसरी गरे पनि भयो, अथवा हेर्नु त, अथवा हामीहरूले अर्को कसरी गर्न सक्छौँ भनेदेखि हामीहरू त यो 4 वर्षको कर्पोरेट बोन्डको यिल्ड निकाल्दैछौँ, इन्ट्रेस्ट रेट निकाल्दैछौँ। त्यही भएर हेर्नु त यो इन्ट्रेस्ट रेट 4 वर्षको कर्पोरेट बोन्डको निकाल्दैछौँ। अब कर्पोरेट बोन्डको इन्ट्रेस्ट रेट निकाल्नको लागि नि सेम म्याचुरिटी पिरियडको ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेटमा डिफल्ट र लिक्विडिटी रिस्क प्रिमियम जोड्दा पनि हुन्छ है त। ल हेर्नु त 4 वर्षको कर्पोरेट बोन्डको यिल्ड निकाल्दैछौँ भने यसरी नै गरे पनि भयो, अथवा यो कर्पोरेट बोन्डको यिल्ड निकाल्दैछौँ भने हामीहरूले हेर्नु त यो 4 वर्षको 0K4T यो 4 वर्षको ट्रेजरी बोन्डको यिल्डमा प्लस डिफल्ट रिस्क प्रिमियम र लिक्विडिटी रिस्क प्रिमियम जोडिदिँदाखेरि पनि हुन्छ। यसरी हेर्नु त यो के स्टिक, IP4, MRP4 भनेको त यो ट्रेजरी बोन्डको हो नि त, हो यो ट्रेजरी बोन्डकोमा डिफल्ट र लिक्विडिटी जोडिदिँदाखेरि पनि हुन्छ। यसरी गर्दा पनि भयो है त। ल हेर्नु त हामीहरूले 4 वर्षको कर्पोरेट बोन्डको यिल्ड निकाल्दैछौँ भने 4 वर्षको ट्रेजरी बोन्डको यिल्डमा डिफल्ट र लिक्विडिटी रिस्क प्रिमियम जोड्दा हुन्छ। 10 वर्षको कर्पोरेट बोन्डको येल्ड निकाल्दैछौँ भने 10 वर्षको ट्रेजरीमा डिफल्ट र लिक्विडिटी जोड्दा पनि हुन्छ, त्यो अलरेडी निकालिसकेका छ भने अलि छिटो हुन्छ हामीहरूलाई एक्जाममा पनि है त। ल, यो 4 वर्षको ट्रेजरी बोन्डको अघि नै निकालेको थियो कति 5.8, 4 वर्षको ट्रेजरी बोन्डको अघि नै निकालेको थियो। डिफल्ट र लिक्विडिटी कति कति दिएको छ, डिफल्ट भनेको 1.3, लिक्विडिटी भनेको 0.5, गर्दा सबै 7.6% आउँछ। फेरि सबै गर्दा कति आउँछ 5.8 plus 1.3 plus 0.5। Same maturity period हुनु पर्यो। म्याचुरिटी पिरियड के हुनु पर्यो? सेम। 4 वर्षको कर्पोरेट बोन्डको निकाल्न 4 वर्षको ट्रेजरीको येल्डमा डिफल्ट र लिक्विडिटी थपिदिँदा हुन्छ, किनभने ट्रेजरी बोन्डमा जति छ कर्पोरेट बोन्डमा त्यति नै हुन्छ र एक्स्ट्रा दुईटा रिस्क जोडिएर आउँछ क्या। सकिगयो होइन, यसरी नै गर्छु म त, झुकिन्छु होला यसरी भन्नुहुन्छ भने ठिकै छ, तर कहिलेकाहीँ चाहिँ हामीहरूलाई इन्फर्मेसनै यो टाइपको दिन सक्छ क्वेसनले, त्यही भएर दुइटै चाहिँ हामीहरूले तयारीमा बस्नु पर्यो। ल, 4 वर्षको कर्पोरेट बोन्डको भनेको त्यही 4 वर्षको ट्रेजरी बोन्डमा डिफल्ट र लिक्विडिटी जोड्दा आउँछ। 15 वर्षको कर्पोरेटको भनेको 15 वर्षको ट्रेजरी बोन्डको येल्डमा डिफल्ट र लिक्विडिटी जोडेर हामीहरू निकाल्न सक्छौँ। यो भयो हामीहरूको सी नम्बरको भयो है त। ल, यो भयो सी नम्बरको। अब हामीहरू जान्छौँ डी नम्बरमा। हेर्नु त, डी नम्बरमा के भन्दैछ, what is the yield on 8 year treasury bond. यो 8 वर्षको अब ट्रेजरी बोन्डको 8 वर्षको ट्रेजरी बोन्डको येल्ड कति छ निकाल्नु भन्दैछ डी नम्बरमा। 8 वर्षको ट्रेजरी बोन्डको येल्ड निकाल्नु भन्दैछ डी नम्बरमा। हेर्नु त, डी नम्बरमा the yield on 8 year treasury bond, TREASURY treasury bond. ए अब हेर्नु त, यो येल्ड भनेको के हो? के हो? 8 वर्षको ट्रेजरी बोन्डको लगानी कहिले गर्छौँ? आज गर्छौँ। ए लगानी कहिले गर्छौँ हामीहरू? आज गर्छौँ भनेर हामीहरूले यसरी गर्नु पर्यो। ए अब हेर्नु त, यो येल्ड भनेको के हो? 8 वर्षको ट्रेजरी बोन्डको येल्ड। अब कसरी निकाल्ने? अब हेर्नु त, अघि 4 वर्षको निकाल्दा के स्टिक IP4 MRP4 भयो। अब 8 वर्षको निकाल्दा के हुन्छ? के स्टिक प्लस IP8 plus के हुन्छ? MRP8 हुन्छ। लु यहाँ हेर्नु त, अब यो के स्टिक भनेको अनचेन्ज, यो चेन्ज हुँदैन, एउटै हुन्छ। इकोनोमीमा जोखिम नहुँदाखेरि लगानीकर्ताले एउटा पाउने न्यूनतम प्रतिफलको दर यो प्राय चेन्ज हुँदैन, 3% दिएको रहेछ। अब हेर्नु त, अब IP8 हामीले निकालेको छैन, अब IP8 निकालेको छैन, अब निकालिदिउँ। IP8 निकाल्न 8ले भाग गर्ने। अब I1 I2 I3 I4 गर्दै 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 8सम्म पुगे पनि भयो, 8सम्म पुगे पनि भयो। अथवा यहाँ हेर्नु त, हामीहरूको I1 I2 र I3 त सेम छ, I1 I2 र I3 same छ, त्यही भएर I1 into 3, I1 I2 र I3 same छ, त्यही भएर I1 into के गरिदिन्छौँ? 3 गरिदिन्छौँ, 3 वर्षको भयो। I1 I2 र I3 same छ, त्यही भएर I1 into 3 गर्दा यो 3 वर्षको भयो, प्लस I1 I2 र I3 same छ, I1 into 3 गर्दा यो 3 वर्षको भयो, अनि प्लस फेरि I4 into I4 into, तपाईहरुले पुरै जोड्दा पनि हुन्छ है त, I1 plus I2 plus I3 गर्दै गर्दै 8सम्म पुगे पनि भयो है त। ल, कुरो एउटै हो। अब I1 I2 र I3 same छ, त्यही भएर I1 लाई 3 ले मल्टिप्लाई गर्दा I1 I2 र I3 भयो। अब I4 देखि फेरि सेम छ, फेरि के छ? अब I4 देखि त सेम छ नि त, I4 देखि फेरि सेम छ, I4 देखि सेम छ, I4 देखि सेम छ, त्यही भएर I4 into, अब 8मा यता 3 भयो भने अब उता 5 रह्यो, 8मा 3 भयो भने अब उता 5 रह्यो, यसरी गर्नु पर्यो। प्लस हेर्नु त 8 वर्ष पुग्यो नि त, यता 3 वर्ष उता 5 वर्ष। अथवा IP8 निकाल्न 8ले भाग गर्ने, माथि I1 plus I2 plus I3 plus गर्दै गर्दै जाने। यसो गर्दा चाहिँ अलि छिटो हुन्छ ल। अब झुकिन्छ भने चाहिँ फेरि पुरै जोडिदिनु एक्जाममा पनि। अब हेर्नु त, यो MRP8 भनेको 8 वर्षको म्याचुरिटी रिस्क प्रिमियम। हेर्नु त, 8 वर्षको म्याचुरिटी रिस्क प्रिमियम। अब म्याचुरिटी रिस्क प्रिमियम भनेको 0.1 T minus 1, म्याचुरिटी रिस्क प्रिमियम भनेको कति छ? 0.1, अनि टी माइनस 1 छ, टी भनेको 8 माइनस 1, किनभने हामीहरू त अहिले 8 वर्षको गर्दैछौँ नि त। लु हेर्नु त, 3%को 3% भयो, प्लस I1 कति दिएको छ? लु हेर्नु त, I1 कति दिएको छ? I1 कति? 2 अनि अर्को 4 हो है त। ल 2 अनि 4 हो, यो 2 अनि यता कति हो? I4 4 हो, इन्टु 5 भनेर यसरी गरिदिने। झुकिन्छ भने पुरै जोडिदिनु होला। ल I1 IP8 निकाल्न 8ले भाग गर्ने, माथि के गर्ने? I1 plus I2 plus I3 plus गर्दै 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 8सम्म जोड्नु पर्यो। प्लस यो कति हुन्छ त? 8मा 1 घटाउँदाखेरि 7 हुन्छ, यो गर्दा 0 पोइन्ट कति हुन्छ? 7 भनेर आउँछ। ल हेर्नु, अब यो 3%को 3% प्लस यो गर्दाखेरि 4 पञ्चे 20, 3 दुना 6, 20 र 6ले 26, अथवा तपाईहरुले 2 इन्टु 3 प्लस 4 इन्टु 5 गरिदिनु 26 आउँछ। त्यसलाई 8ले भाग गरिदिनु त 3.25, 3.25 प्लस 0.7 गर्दाखेरि यो 6.95 भनेर आउँछ होला। यो कति आउँछ त? 6.95 भनेर आउने रहेछ यो 6.95। अब what is the yield on 8 year BBB rated corporate bond? अब 8 वर्षको कर्पोरेट बोन्डको यिल्ड निकाल्नु भन्दैछ। लिक्विडिटी रिस्क प्रिमियम 0.5 छ, अघि पनि 0.5 दिएको थियो। ल हेर्नु, अब 8 वर्षको कर्पोरेट बोन्डको यिल्ड निकाल्नु है त। यी नम्बरमा के गरौँ त? The yield on, हेर्नु त, the yield on, यो yield on 8 year BBB rated corporate bond भनेको यो यिल्ड भनेको के हो? 8 वर्षको कर्पोरेट बोन्डको लगानी कहिले गर्छौँ? आज गर्छौँ भने यसलाई अब कसरी निकाल्नु पर्यो? हामीहरूले अघि पनि डिस्कस गरेका थियौँ, सर्टकट तरिकाबाट जाम, अब अलिकति छिटो हुन्छ। हेर्नु अब कसरी निकालिन्छ त? यो यिल्ड भनेको के हो? 8 वर्षको कर्पोरेट बोन्डको कसरी निकालिन्छ त भनेदेखि सेम त्यही 8 वर्षको ट्रेजरी बोन्डको यिल्डमा डिफल्ट र लिक्विडिटी जोड्ने बित्तिकै कर्पोरेटको आइहाल्छ है। यही हेर्नु त, 0K8T 8 वर्षको ट्रेजरी बोन्डको यिल्डमा डिफल्ट रिस्क प्रिमियम र लिक्विडिटी रिस्क प्रिमियम जोड्ने बित्तिकै कर्पोरेटको आउँछ। अथवा कर्पोरेट बोन्डको पुरै फर्मुला लाउँदा पनि भयो। कर्पोरेटको पुरै फर्मुला के स्ट्रिक प्लस 8 वर्षको निकाल्दा IP8 plus MRP8 plus DRP plus LRP गरेर सबै गर्दाखेरि पनि हुन्छ। अब 8 वर्षको ट्रेजरी बोन्डको आइसकेको छ नि त, त्यही भएर त्यही राखिदिने 6.95 प्लस डिफल्ट रिस्क प्रिमियम कति दिएको छ त भन्नु त? डिफल्ट रिस्क प्रिमियम हामीहरूलाई 1.3 दिएको छ क्वेसनमा, हेर्नु होला, प्लस लिक्विडिटी रिस्क प्रिमियम 0.5 दिएको छ। ल यो सबै गर्दाखेरि 6.95 प्लस 1.3 प्लस 0.5 गर्दाखेरि आउने रहेछ हामीहरूको 8.75% भनेर यसरी हामीहरूको कर्पोरेट बोन्डको चाहिँ आउने रहेछ भन्दै हामीहरूले ल यो क्वेसनलाई पनि के गर्यौँ? सक्यौँ। र अब आगामी आउने क्लासमा चाहिँ हामीहरू यो 12 र यहाँदेखि तल दिएका अरू न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ र तपाईहरुले पनि यी क्वेसनहरू गरिसकेका क्वेसनहरू चाहिँ एकचोटि हेर्दै जानुहोला।